लाउरेको रेली जिउ लुगाए तर यसको त जिउ देख्छ ल। जिन्दगीमा पहिलोचोटि फोटो खिची माग्दैछ हर्क साम्पाङ राईज्यूको साली राईहरूको रहेछ यहाँ। यो पार्क चाहिँ हर्क साम्पाङ राईज्यूले बनाउनु भएको अरे। हामी चाहिँ अहिले यहाँबाट बाटो लाग्यौँ गाडी चढेर।
होइन कहाँ एउटामा दुइटा छ क्या, एउटा यो एउटा।
Hello everyone, welcome back to my new vlog. फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ फुर्बा शेर्पा, आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ हजुरहरूको सामने। सो साथीहरू, आज चाहिँ हामीले चाहिँ धरान जान आँटेको, धरान आर्मी क्याम्प जान आँटेको। आज चाहिँ त्यहाँनिर केही बुझ्नको लागि। अनि आज चाहिँ हामीहरू दिदी बहिनी अनि भाइ तिनजना जाँदैछौँ। अनि अहिले चाहिँ हाम्रो सफारी आइसकेको छ। हामीहरू चाहिँ यहाँबाट सफारीमा जानेछौँ। यिनीहरू चाहिँ यता रहेको छ अनि हाम्रो मिलन डन चाहिँ यहाँ रहेको छ। हेर न आमामा ले, हाम्रो सफारी चाहिँ आइसकेको छ। ल चढ नानी बाबु हो। यस्तै ल चलो let's go. हामी चाहिँ हिँड्यौँ घरबाट अहिले गाडी चढ। सो साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला अनि मन परेमा सेयर गर्न नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला साथीहरू है त। अनि आज चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ यहाँबाट घरबाट। बिहान चाहिँ मैले भिडियो स्टार्ट गर्न पाइनँ, हतार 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 गरेर।
नि यो खाने
अनि अहिले यहाँनिर म चाहिँ भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि दसैँ पनि सकियो, के हो के हो सबै सानसुन छ जताततै, अचम्म लाग्दो। अनि यो चाहिँ मिलन शेर्पा, यो चाहिँ कहिले काहीँ घुम्न जानु मान्दैन नि त। अनि आज चाहिँ यसलाई बल्ल बल्ल लगेर गएको। यसलाई आज उतै छोडेर आउने है दिदी, आर्मी क्याम्पमा छोडिराखेर आउने नि,
हुन्छ ए बस
उतै होस्टेल राखेर आउने हो।
लो
यहाँनिर चाहिँ साथीहरू मान्छे खस्नु भएको रहेछ यो घरमा चाहिँ। अनि यता चाहिँ हल्का भिडभिड रहेछ।
ए यो
अनि म चाहिँ बिहान बिहान नुहाएर रेडी भएर हिँडेको। सो गाइस, हामी चाहिँ दोकानमा आइपुग्यौँ बेलबारी।
जाने उतै जाने
अनि अब हामी चाहिँ यहाँबाट गाडी चढेर जाने।
हुन्छ
गाडी
हाम्रो टाउकोमा
के गर्छु कहाँ
लगाएर
यसलाई उतै राखेर आउने हो आज, यसलाई पनि त्यही सेन्टर बसाएर
लगाएर जा यहाँ
नमस्कार
आउने।
यसले जाऊ न त म क्युआर गर्छु। त्यहीँ छ त, किन चाहिँ नि सेन्ड गर्नु होइन, तेरो खाता पनि त आएको नि। कति कति दिनु 20,000 है?
सो
होला नि त नि।
ल ल यल्ला यल्ला गली नै ngirang दिता नुम्दिबा दिँदै।
फोन गरेर जान, ऊ खाजा खाँदै होला नि, गएर फेरि उभिन्छ तिमीहरू।
अनि के
लाग्दिने धरानमा सिधै भेट्ने भने।
कुर्ता लाएर आएको छ आज दोकानमा बस्ने भनेर होला, राम्रो देखेको छ हौ। ल बाई बाई गाइज, हामी चाहिँ गयौँ अब।
हजुर अर्को दुइटा बजी हुँदो रहेछ, दुइटा बजी हुँदो रहेछ।
दुईवटा त हुन्छ त नि, खै
यहाँ थियो त यी ए भनेको यहाँ अर्को यहाँ
दुईवटा त छ त गोजी नि,
होइन कहाँ एउटामा दुइटा छ क्या, एउटा यो एउटा यो।
त्यस्तै त हुन्छ त, थाहा छैन। बिचरा कहीँ लुगा लाएर डुलेको भए पो थाहा हुन्छ यसलाई कतिवटा गोजी हुन्छ, कुन लुगामा कस्तो हुन्छ भनेर।
डुलाए पो डुल्नु पर्ला नि, डुलाउँदै डुलाउँदै एउटा भएन
अनि त त मान्दैनस् जाम भन्दाखेरि।
ल यो मान्छे
मान्दैन, जान मान्दैन आफै यताको बाटो।
Don't teach me.
यी टेच मी। हामी तिनजना हिँड्यौँ यहाँबाट चाहिँ, उताबाट चाहिँ दुईजना आउँछ। हामी चाहिँ यहाँनिर मेन रोडतिर जाँदैछौँ। उताखेरि उता दुईजना चाहिँ खाजा खाँदैछ अरे।
आएन। एकजना भाइ छ अनि उहाँको लागि नै आर्मी क्याम्पमा जान आँटेको हामी चाहिँ त्यहाँनिर कुरा बुझ्नको लागि। उनीहरू चाहिँ अघि नै आइसकेको छ अनि अहिले हामी तिनजना चाहिँ जाँदैछौँ यहाँबाट। सो गाइज, हामी चाहिँ अहिले यहाँबाट बाटो लाग्यौँ गाडी चढेर। तिनजना चाहिँ उता पछाडि बसेको छ भाइहरू चाहिँ, अनि हामीहरू दिदी बहिनी दुईजना चाहिँ यहाँ अगाडिको सिटमा बसेको। यहाँनिर गाडीमा चढेको। अब हामी चाहिँ यहाँदेखि 2-3 घन्टा लाग्छ, 2 घन्टा जति चाहिँ लाग्छ होला धरान पुग्न। अनि त्यसपछि चाहिँ हामीहरू सो गाइज, हामी चाहिँ यहाँनिर आर्मी क्याम्पमा आइपुग्यौँ हामी चाहिँ। अनि उनीहरू चाहिँ भित्र गएको छ, म पनि अब पछि पछि जान्छु। हामी चाहिँ भर्खरै आइपुग्यौँ यहाँनिर गाडीबाट उत्रेर। अहिले चाहिँ हामी भित्र जान्छौँ। यहाँनिर चाहिँ स्कुल रहेछ अनि यहाँ चाहिँ आर्मी क्याम्प चाहिँ यहाँ छ। अनि हाम्रो चाहिँ सबै कामसाम भयो अनि यहाँनिर अहिले चाहिँ बाटोमा निक्लिरहेको छौँ। घाम चाहिँ यस्तो चर्को लागिरहेको छ। अब चाहिँ फेरि यहाँबाट हाम्रो चाहिँ अटो चढेर जानुपर्ने हुन्छ। म यतैबाट चढ्छु।
छिटो।
बानु चोकसम्म अघि नि त्यसरी आएको। ल जाउँ, राम्ररी त्यो ढोका लगाए फेरि फुत्तै निक्लेर जाला। सो गाइज, हामीहरू चाहिँ यहाँनिर बानु चोकमा आइपुग्यौँ। अनि अब चाहिँ यहाँनिर अलिअलि सपिङ गर्नु छ। अनि त्यसपछि खोइ कता जाने भन्दै हुनुहुन्थ्यो दिदीहरूले। अनि त्यसपछि चाहिँ घर जान्छौँ। अहिले चाहिँ यहाँ दिदीहरू अगाडि अगाडि हिँड्दैछ, म चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछु। पुरै भिड रहेछ धरानमा। यिनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। गर्मी रहेछ हौ, एकदम गर्मी। कता जाने हो? हिँड्न कता खाने हो? यतातिर हिँड्नु त। वाउ, उही कस्तो राम्रो आएको। सो गाइस, हामी चाहिँ यहाँनिर चाहिँ धरानमा हामी चाहिँ यहाँनिर ओसो पार्कमा आएको। अनि हामी चाहिँ यहाँनिर अचानक आउनुपर्ने भयो घुम्नलाई, यहाँनिर पाइयो अचानक संजोगमा। ओ राम्रो रहेछ हो my God, यो चाहिँ पहाडमा पर्छ। यो पार्क चाहिँ हर्क साम्पाङ राई ज्यूले बनाउनु भएको अरे। अनि हामी पनि यहाँ दाईलाई भेटाएको थियौँ, त्यही भएर जाऊँ न त भनेर सल्लाह गर्नुभयो। अनि हामी चाहिँ यहाँनिर घुम्न आइयो है साथीहरू। हामी चाहिँ ओसन पार्कतिर यहाँ धरानको, मलाई चाहिँ नाम पनि ठिकसँग राम्रो थाहा छैन, आजै सुनेको यो ठाउँ कहाँ छ, कस्तो छ, के हो नाम भनेर। अनि मलाई चाहिँ त्यति भन्न पनि आएको छैन। यहाँनिर चाहिँ पुल रहेछ, कस्तो राम्रो रहेछ, दामी देख्दो रहेछ। अनि हामी चाहिँ 5-6 जना छौँ। अनि 6 जना भएर अहिले चाहिँ यहाँनिर हामी घुम्न आएको साथीहरू। यहाँ चाहिँ फोटोसुट हुँदैछ गाइस। अनि यता तल चाहिँ खोला रहेछ। ए यता तलतिर चाहिँ पुरै अहिले पनि बनाउँदै रहेछ अलिक तल यहाँबाट। यतातिर चाहिँ पुरै यहाँनिर छ टिमहरू यहाँ रहेछ। यहाँनिर अहिले निर्माण गर्ने, यहाँ काम गर्ने टिमहरू त्यहाँनिर हुनुहुँदो रहेछ है। अनि यहाँ चाहिँ ठुलो पुल रहेछ, पुरै फोटोसुट हुँदैछ हाम्रो चाहिँ गाइस। यहाँनिर चाहिँ हाम्रो 3 जना भाइहरू हुनुहुन्छ। अब चाहिँ मेरो पाला अरे। ल वा भाइ यहाँ आइज त, ऊ यहाँबाट यता आइज त, आइज ल यता आइज न, सुई यताबाट घुमेर आइज न, त्यसरी होइन हौ, यहाँ आइज त एकचोटि।
अलिक घाममा।
भयो।
ओहो
ल त स्क्रिनसट लिनु पऱ्यो।
अलिक तैँले राम्रो पोज त दिनस्।
गर्दै त मैले लाइक गरिदिएँ।
यसले चाहिँ लाइक गर्ने अरे। भित्र चाहिँ अनि यस्तो रहेछ, पानी रहेछ यहाँ चाहिँ। कता जानु आइज।
उता माथि
आधी हामी चाहिँ यहाँ पछाडि छौँ अनि आधी अरू चाहिँ अगाडि जाँदैछ यहाँनिर। जे होस् रमाइलो रहेछ।
अब यहाँ
के पार्क अरे भाइ यो?
मलाई के अरे अङ्कल ए दाजुलाई सोध्नु न, सोध्दिनँ म।
सो त ओसो के ओसो नि के खै क्या। अनि यहाँसम्म बानुचोकदेखि यहाँ यो पार्कसम्म आउनुलाई चाहिँ अटोमा चाहिँ 200 रुपिस लाग्छ, त्यतिमा ल्याइदिनुहुन्छ। हजुरहरू पनि आउनु होला, को को आउनु भएको छैन ओसो पार्कमा। फाइनली आज हामी पनि आइपुग्यौँ यहाँनिर। हामी चाहिँ खासमा चाहिँ घुम्न आउने भनेर बनेको होइन, हामी चाहिँ त्यो आर्मी सेन्टरमा आएको थिएँ। अनि यहाँ दाईलाई भेटायौँ अनि अचानक आएको हामी चाहिँ सबैजनाले छोडेर गइसक्यो। मलाई चाहिँ यहाँ चाहिँ पानी रहेछ नि त। कस्तो लाग्यो त? राम्रो रहेछ है
गाउँको याद आयो।
पहाड जस्तोमा।
पानी हाल्यो
यहाँ चाहिँ यस्तो रहेछ साथीहरू। भाइ त्यहीँ उभि त, यसरी उभिएर पोज गर त। सो म पनि एउटा स्क्रिनसट लिन्छु होला यहाँ। लु हामी चाहिँ यहाँभित्र छिर्यौँ अहिले। पुरै यस्तो रहेछ है यो भित्र चाहिँ राईहरूको रहेछ यहाँनिर चाहिँ संस्कृतिको, राईहरूको संस्कृतिको रहेछ यहाँनिर भित्र चाहिँ। अनि यसरी फ्लावरहरू चाहिँ यसरी रोप्नु भएको रहेछ, नम्बर हालेर 1 नम्बर 2 नम्बर गरेर। त्यस्तो गर्मी पनि रहेन रहेछ यहाँ चाहिँ, पुरै शीतल शीतलै रहेछ, आनन्द रहेछ। जे होस् घुम्ने ठाउँ एकदम रमाइलो भन्नुभएको रहेछ। ओइ त्यो फोटो खिच्दैन मेरो दिदी, ओइ औ त्यो हर्क साम्पाङको फोटो अगाडि।
हिँड्न त।
यहाँनिर चाहिँ रहेको छ हर्क साम्पाङ राईज्यूको शालिग, यहाँ पछाडि देख्न सक्नुहुन्छ। तपाईँहरू फोटो खिच्नुहुँदैछ, जानुहोस् है त। सेम टु सेम देखाएको छ है यहाँनिर, हेर्नु न फेस। यहाँ चाहिँ भर्खर भर्खरै बनाउनु भएको रहेछ नि। यहाँनिर पुरै बन्दी लगाइरहेछ नि त। यहाँ माथि चाहिँ के हो मन्दिर? ए बस्ने ठाउँै बनाउनु भएको रहेछ।
माथि ठाउँमा जस्तै हेर्नु पानी
ल मिलाउनु न, एउटा डाइलग बोल्दैन त यहाँ,
मलाई आउँदैन,
जस्तो आउँछ त्यस्तै।
आउँदैन मलाई, आउँदैन त्यो पनि के आउँदैन मलाई।
सय थुङ्गा फुलका हामी गएको त। गाना गाना गा। अहिले यहाँनिर चाहिँ मुढा काटिरहेको रहेछ आराले, यसरी नै काट्छ नि पहाडमा।
डरेर हो र
हो
होइन होला।
हो
माथि जानु मिल्छ अरे।
कता धेरै माथि नजाउँ ल, मिठो होला यहाँको पानी।
खान त।
खाने पानी
अहिले खान्छु। ल मेरो फोटो खिच्दै आउनु भएन त दुईजना त, तिनजना त।
किन बसेको माथि?
सो गाइस हामीले चाहिँ यहाँनिर फोटोसुटहरू गऱ्यौँ अनि हल्का घुम्यौँ। अनि हाम्रो भाइ चाहिँ यहाँनिर फोटो खिच्दैछन् आन्टीहरूको। ऊ यहाँनिर छ क्यामराम्यान भइरहेको छ झट्टसँगले। ल आइज है भाइ। हाम्रो भाइ चाहिँ मोमो हिरोको पोचमा आउँदैछ है। ओ my God. ल
कस्तो पानी छिरेर जुत्तामा कति पानी छिर्छ मेरो।
अनि अलिअलि छिरिहाल्छ नि। ल जिन्दगीमा पहिलोचोटि फोटो खिची माग्दैछ हाम्रो भाइले चाहिँ आफैले आज।
नत्र कति खिचौँ भन्दा नि मान्दै मान्दैन, भिडियो पनि
मेरो त बफ पर्दैन।
पर्दैन। ल ठिक छ ठिक छ। यसको चाहिँ हाइलाइट गरेको, यसको कपाल चाहिँ कस्तो राम्रो भएको छ।
हिरो नि त म, हिरो नि त म, हिरो, हिरो नि त म, हिरो, हिरो नि त म, हिरो।
हँ, कुन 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 फिल्मको हिरो? खिच न खिच। ल नि बजा न, यतिकै बजा न, यतिकै बजा न।
बस्दैन। हस्।
सो गाइस धरानको पानी पनि खाइयो, बल्ल शीतल भयो। यहाँनिर चाहिँ माथि यस्तो बनाउनु भएको रहेछ गाइस, सेफ्टीको लागि, भत्किन्छ भनेर होला त्यहाँ माथि यस्तो बनाएर राख्नु भएको रहेछ। त्यो चढेर जाने सुटिङ गर्ने ठाउँ जस्तै रहेछ साथीहरू, भिडियो सुट गर्ने ठाउँ जस्तै रहेछ। अब चाहिँ हामी चाहिँ साथीहरू यहाँ माथिल्लोपट्टि चाहिँ घुमिसक्यौँ सबै। अब चाहिँ हामी यहाँनिर ओह्रालो झर्दैछौँ, यो भित्रतिर चाहिँ छिरेनौँ, बाहिरबाटै हेरियो। अनि अब हामी चाहिँ अघि आएकै बाटो ओह्रालो जाँदैछौँ। ऊ त्यहाँ हजुर हजुर। ए मिलनको त जिउ नै देख्छ होला आदि, अलिक अँध्यारो आउँदो रहेछ। हो त्यो त। ल जा मिलने, यसो खिच्दैन, जिउ लुका, तर यसको त जिउ देख्छ ल। कुम देख्यो अलिक यता लुका, हात लुका हो। लु ढुङ्गा बोक्यो यसले पनि कति केजीको। यहाँ चाहिँ खोला रहेछ साथीहरू, कस्तो आनन्द आइरहेछ यहाँ चाहिँ, एकदम राम्रो छ यहाँ चाहिँ, शीतल आनन्द आउँछ कि खोलाको आवाजहरू पनि कस्तो राम्रो सुनौँ सुन्नु लाग्ने रहेको छ। यहाँनिर चाहिँ माथिबाट आएको पानीहरू होला, यहाँ तल चाहिँ छालाइरहेछ। अनि यतातिर चाहिँ खेल्ने ठाउँ रहेछ बच्चाको, टिकी च्याउहरू चिप्लिटीहरू रहेछ। कहाँ रहेछ? सो गाइस हामी चाहिँ यहाँनिर बेलबारी आइपुग्यौँ। अब गाडीले कति ढिलो ल्याइरहेको हो, मेरो चाहिँ फोन चार्ज थिएन नि त, अनि त्यही भएर मैले चाहिँ बाटोमा भिडियो बनाइनँ। अनि अहिले यहाँ बेलबारी आएर बनाउँदैछु। म चाहिँ कस्टमर रहेछ साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ यहाँनिर बल्ल बल्ल। My God, को मान्छे हो यो? बाफ्रे, को मलाई नचिनिरहेको, कत्रो ठुलो भएको, राम्रो राम्रो।
अब ठुलो भइहाल्यो, अब के गर्नु?
एक्लै आएको?
ए आउँदो रहेछ हौ।
भाइहरूलाई भित्र बोलाउनु। सो गाइस हामी चाहिँ फाइनल आइपुग्यौँ। चार्जर
तेरोमा छ यो।
ल
चार्ज लगाइदिन्छु।
उता छ, उता लगा त बेलुन।
Hi guys, bye guys. अब घर आएको।
तेरो परिचय दे न त,
म किन मेरो परिचय दिनु?
दे न दे.
अब परिचय दिनलाई म को हो र?
ए को
अब म को हो र?
है, आमा कत्रो देखेको झन् भिडियोमा त
म ठुली नै हो भन्न, म तपाईँको दिदी हो भन्।
म चाहिँ झन्
झन्डै ज्यास गाडीमा छिरी गएछु। यिनीहरूको भिडियो बनाउँदै हिँड्ने भएको झन्डै खाल्डोमा कोहीनिर छिरी गएन। सो गाइस हामी चाहिँ अब चाहिँ घर हिँडेको दोकानबाट, दोकान सोकान बन्द गरेर। पछाडि आउँदैछ सबैजना, यता छ भाइहरू। अनि सो साथीहरू आज हामीहरू धरान गएको थियौँ नि त, अनि आउँदा आउँदै मेरो चाहिँ फोनमा चार्ज पनि छैन आज है, एकदम टेन्सन भइरहेछ, स्विच अफ हुनु आँटेको छ। अनि अहिले चाहिँ रात पऱ्यो, 8 बज्न आँटिसक्यो। अनि अहिले हामी चाहिँ दोकान बन्द गरेर हिँडेको। अब घरमा गएर खाना खाएर नुहाएर चट्टसँगले अनि सुत्नुपर्छ आनन्दसँगले।
ल है, पल्टनबाट आयो दुईजना चाहिँ पुरै बाकस बोकेर हातमा।
बाकस बोकेर पल्टनबाट आयो।
लौरेनी डाटा किन तानेको? लाउरेको रेलीमै खुकुरी खुकुरी भिरेर।
लाउरेनी लाउरेनी लाउरेनी।
यो चाहिँ परी। सो गाइस, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। यहाँनिर हिँड्दै आएको नि त, आज धेरैजना मान्छे थियौँ, त्यही भएर अनि हिँड्दै जाउँ मजा आउँछ भनेर हिँड्दै आएको। आमामा यस्तो थाक्यो यस्तो थाक्यो, पसिनाले गर्मीले पुरै हैरान भइरहेको छ। अब चाहिँ म नुहाउँछु, नुहाएर चाहिँ अनि सट्ट खाना खाएर सुत्ने हो गाइस। सो आज चाहिँ हामी चाहिँ धरान गएको थियौँ। हामी चाहिँ खासमा चाहिँ आर्मी क्याम्प गएको, अनि आर्मी क्याम्प गएर फर्केर आउँदाखेरि त्यहाँनिर दाइले भेटायौँ अनि घुम्न जाऊँ भन्नुभयो, अनि गयौँ। हामी चाहिँ ओसो पार्क गएर आएको। अनि हर्क साम्पाङ
डाँडा म खान्छु ढुङ्गाको।
दाइले बनाउनु भएको पार्क रहेछ, एकदम राम्रो लाग्यो, दामी बनाउनु भएछ, एकदम सांस्कृतिक टाइपको क्या, पुरै पुरानो पुरानो त्यो चल्तीहरूको, अब त्यो आराले दाउरा काटेकोहरू पुरै मूर्तिहरू थियो। दयाङ राईहरूले, ए दयाङ राई भन्दो रहेछ हर्क साम्पाङ राईलाई जहिले म चाहिँ हर्क साम्पाङ राईले डुङ्गा बोकेकोहरू थियो। कस्तो राम्रो छ कि साथीहरू, खोलाको वरिपरि छ नि त, अनि त्यहाँनिर चाहिँ जानुभयो भने एकदम राम्रो छ। हजुरहरू पनि जानु होला। ओसो पार्क हो, धरानदेखि बानुचोकदेखि उँभो जानुपर्छ। त्यहाँ अटोमा जाँदाखेरि चाहिँ 200 रुपियाँ भाडा लाग्छ, एउटा अटोमा चढेको जतिजना चढे पनि 200 रुपियाँ पुऱ्याइदिन्छ साथीहरू। अनि सो हजुरहरू पनि कतै कुनै बेला धरान जानुभयो भने जानु होला अवश्य पनि। त्यो ठाउँमा चाहिँ मलाई चाहिँ थाहा थिएन अहिलेसम्म, म चाहिँ फर्स्टचोटि हो आजै गएको। ठाउँको नाम पनि आजै सुनेको, ठाउँ पनि आजै देखेको साथीहरू। सो आजलाई चाहिँ यति नै रहेको छ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भन्नुहोला, मन परेमा सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू है त। सो बाई बाई साथीहरू, गुड नाइट।